छ। मैले अस्ति पनि भने, हाम्रो पार्टी नेपाली कांग्रेस पार्टी एउटा वास्तविक धरातलमा अघि डडेलधुराको नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष भइसकेको भाइले भन्नुभयो, साथीले भन्नुभयो, आज म मजदुर गरेर बसेको छु भन्नुभयो। हो, यो पार्टी मजदुरकै पार्टी हो वास्तवमा नि। यो सबै वर्गको पार्टी हो, सबै तह तबकाको व्यक्ति पार्टी हो। यो ठुला ठालाको मात्र पार्टी होइन, यो सबैको पार्टी हो यो नेपाली कांग्रेस पार्टी। तपाईँहरू जुन खालको सङ्घर्ष गरिरहनु भएको छ अहिले कैलालीको क्षेत्र नम्बर 4 मा, योभन्दा अगाडि पनि हाम्रा नेता आदरणीय वीरबहादुर बलायर दाई जो हाम्रो प्रदेशको सभापति हुनुहुन्छ, उहाँलाई विजय गरेर पठाउनु भएको थियो। तपाईँहरूको हाम्रो यो गौरवमय इतिहास छ कैलालीको क्षेत्र नम्बर 4 मा। अब कसैले पनि यहाँ वक्र दृष्टि लाएर नेपाली काङ्ग्रेसलाई निर्वाचनमा पराजित गराएर प्रतिनिधि सभाको सदस्य हुन्छु भन्ने कसैले सपना देख्नु भएको छ भने यहाँहरू हेरिहाल्नुभयो हाम्रो एकता, जुन हाम्रो एकता देखिएको छ, जुन खालको हाम्रो सौहार्दता देखिएको छ, जुन खालमा हाम्रो आपसी मेलमिलाप देखिएको छ, तपाईँहरू धेरै आत्तिसक्नु भएको छ। मैले सुरुकै दिनमा भने अब वास्तवमा भने विपक्षीहरूको आलोचना गरेर आफू राम्रो भन्ने उम्मेदवार म होइन। विपक्षीहरूलाई पनि साथमा लिएर प्रतिस्पर्धा गर्दाखेरि मित्रवत प्रतिस्पर्धा गरौँ, संस्कार देखाउँ, कल्चर देखाउँ। नेपाली कांग्रेस भनेको संस्कार भएको पार्टी हो। हामी आफूलाई अरूलाई गलत गरेर गलत देखाएर आफू राम्रो हुने होइन, आफू राम्रो काम गरेर राम्रो हुने हाम्रो पार्टीको संस्कार हो। त्यही भएरले विपक्षीका साथीहरू सानातिना कुरामा नलाग्नु होला, हामीलाई नजिस्काउनु होला। तपाईँहरूलाई जिस्काउने पक्षमा हामी छैनौँ। अहिले हामी आफ्नो एकसुर काम गरिरहेछौँ, जनताका घर दैलोमा जान खोजिरहेछौँ। तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ। आज विशेष गरी अब नेपाल विद्यार्थी सङ्घ, तरुण दल, महिला सङ्घ, हाम्रा जम्मै जति पनि भातृ सङ्गठन छन्, शुभेच्छुक संस्थाहरू छन्, यहाँहरूले कमान्ड सम्हाल्नु पर्यो। म यो क्षेत्रमा पार्टीमा लामो सङ्घर्ष गरेको व्यक्ति हो। यो क्षेत्रमा तपाईँहरूको पहिलोचोटि आउँदै गर्दाखेरि, प्रत्याशी भएर पहिलोचोटि आउँदै गर्दाखेरि तपाईँहरूले मलाई काम दिने हो, तपाईँहरूले मलाई डोर्याउने हो। यहाँ जानुहोस्, यहाँ बिग्रेको छ, त्यहाँ जानुहोस्, त्यहाँ त्यो व्यक्ति रिसाएको छ, फलानु ठाउँ जानुहोस्, त्यो व्यक्तिलाई अलिकति बनाउनुहोस्, फलानु ठाउँ जानुहोस्, जनता घरमा जानुहोस् तपाईँ भनेर यहाँको हाम्रो क्षेत्रीय सभापतिज्यू, हाम्रो त नगर सभापतिज्यूहरू, हाम्रो नेतागणहरू जो सिनियर नेतागण हुनुहुन्थ्यो, जो यो क्षेत्रको लामो समयसम्म रहेर नेपाली काङ्ग्रेसको कमान्ड सम्हालेर बस्नुभएका व्यक्तित्वहरू हुनुहुन्थ्यो। यो अहिले मभन्दा पनि बढी भागीदार, मभन्दा पनि बढी तपाईँको उहाँ हक भएका व्यक्तिहरू हुनुहुन्थ्यो। यो प्रतिनिधि सभाको निर्वाचनको लागि मलाई माया आशीर्वाद सबैको मैले पाइसकेको छु। सबैले मलाई माया गर्नुभएको छ, आशीर्वाद गर्नुभएको छ। पार्टीले एउटा निर्णय गरेर तपाईँले पठाइसकेपछि तपाईँको पक्षमा हामी लाग्छौँ भनेर उहाँले आफ्नो मत जाहेर गरिसक्नु भएको छ, उहाँहरूले आशीर्वाद दिइसक्नु भएको छ, उहाँहरूले मलाई आउन समातेर हिँड्न थालिसक्नु भएको छ। त्यो हुनाले यसमा हाम्रो कुनै पनि खालको पार्टीभित्रको मलाई डर लागेको थियो सुरुको दिनमा, वातावरण के कस्तो हुन्छ भन्ने जुन खाल मलाई आउँदै गर्दाखेरि मनमा कता कता शङ्का लागिरहेको थियो। म अलिअलि डराएर पनि आएको थिएँ। वास्तवमा गेटा विमानस्थलमा उत्रिँदै गर्दाखेरि जुन खालको यहाँहरूको माया र स्वागत मैले देखेँ, जुन खालको सौहार्दता, जुन खालको यहाँले अँगालोमा मलाई हाल्नुभयो, त्यो दिनदेखि मलाई लाग्यो अब निर्वाचन जित्यो हामीले भने। निर्वाचन जितौँला हारौँला, तर यो क्षेत्रप्रतिको हाम्रो आफ्नो दायित्व जुन नेपाली कांग्रेस पार्टीको एउटा उम्मेदवारले गर्ने दायित्व छ, त्यसको लागि म सदा सर्वदा यहाँहरूको साथमा रहेर यहाँहरूका दुःखमा, यहाँहरूका सुखमा, यहाँका दाजुभाइ दिदीबहिनीका दुःख सुखमा, यहाँको थारू समुदायका दाजुभाइ दिदीबहिनीहरूको दुःख सुखमा, दलित समुदायका दाजुभाइको दुःख सुखमा, चुरे पहाड हाम्रो तपाईँको चुरे गाउँपालिका कति विकट गाउँपालिका छ हाम्रो क्षेत्रमा, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले भोगेका दुःख कष्टको साथमा विभिन्न जात, विभिन्न धर्म, विभिन्न समुदाय सबैलाई सम्मान गर्ने पार्टी नेपाली कांग्रेस पार्टी भएको हुनाले विभिन्न वर्ग, विभिन्न तपाईँको वेशभूषादेखि लिएर विभिन्न हाम्रो यो कलरफुल तपाईँको एउटा हाम्रो क्षेत्र छ, यो सबैको सम्मान गरेर अगाडि बढ्ने मेरो योजना छ। ठुला ठुला विकासका कुरा गरेर जनताको घर दैलोमा गएर 8 पेजका, 10 पेजका, 20 पेजका घोषणापत्र लगेर हामी जाने होइन। जनताको घरमा जनताले भोगेका दुःख के हुन्, कष्ट के हुन्, तत्कालै जनतालाई गर्नुपर्ने अवस्था के छ, त्यो विकासका कुराहरू हामीले नोट गरेर त्यसपछि त्यसलाई हामीले अगाडि बढाउने हाम्रो योजना छ। हिजोको दिनमा हाम्रा जनप्रतिनिधिहरूले विकासका गरेका कामहरू, उहाँहरूले गर्न नसक्नुभयो अधुरा कामहरू र भोलिका दिनमा हामीले इमिडिएटली तत्कालै गर्नुपर्ने कामहरूलाई हामीले नोट गरेर त्यसलाई हामीले घोषणापत्र बनाउने योजना गरेको छु। यहाँहरूलाई मैले अहिले पनि भन्दै आएको छु, अन्तर्राष्ट्रिय स्तरमा लामो समय बसेर, अन्तर्राष्ट्रिय स्तरमा बसेर नेपाल दुईटा नेपाल छ, एउटा भूगोलभित्रको नेपाल, एउटा भूगोल बाहिरको नेपाल।
भूगोलभित्रको नेपालमा 2 करोड नेपाली बस्छन् र भूगोल बाहिरको नेपालमा 1 करोड नेपाली बस्छन्। हिजो मलाई अन्तर्राष्ट्रिय स्तरका साथीहरूले बेलुका जुम मिटिङ राख्नु भएको छ, तपाईँ कैलाली क्षेत्र नम्बर 4 को मात्र नेता होइन आनन्दजी, सबैभन्दा ठुलो जनसङ्ख्या भएको 1 करोड जनसङ्ख्याको तपाईँ नेता हो, नेपालको भूगोल बाहिर भएको नेपालीको पनि नेता हो, हामीप्रति पनि तपाईँको त्यति ठुलो दायित्व छ भनेर साथीभाइहरूले मलाई यति माया गरेर उत्साह गरेर सबैले हिजो ठुलो जुम मिटिङ राख्नु भएको थियो। मैले उहाँहरूलाई पनि सम्बोधन गरेँ। कैलाली क्षेत्र नम्बर 4 का दाजुभाइ दिदीहरू भाग्यमानी रहेछन्, यति ठुलो अन्तर्राष्ट्रिय स्तरमा नेतृत्व गरेको व्यक्तिलाई नेता पाउनुभयो भन्ने उहाँले शुभेच्छा मलाई जाहेर गर्नुभयो। मलाई गर्व लागेको छ अन्तर्राष्ट्रिय स्तरमा बसेर नेपालको लागि मैले गर्नुपर्ने काम, प्रजातन्त्र पुनर्बहालीको कुरा होस्, प्रजातन्त्र बहालीको कुरा होस्, मुलुकमा भूकम्प आउँदाखेरि होस्, मुलुकमा बाढी पहिरो जाँदाखेरि होस्, मुलुकमा हुरी बतास जाँदाखेरि होस्, कोरोनाको कहरमा होस्, मैले विभिन्न कालखण्डमा नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताले निभाउनु पर्ने जिम्मेवारी निभाउँदै आएको छु। यहाँका दुखी गरिब दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यको सेक्टरमा होस्, तपाईँको शिक्षाको सेक्टरमा होस्, या त विकासको सेक्टरमा हो, मैले काम गर्दै आएको छु। म सरल व्यक्ति छु, मसँग एउटा दुईटा मात्र म कुरा लिएर यहाँ आएको छु, प्योर भावना लिएर आएको छु, कुनै पनि छलकपट छैन। तपाईँहरूको साथमा बसेर मेरो क्षमताले, मेरो योग्यताले राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा भएको मेरो नेटवर्कलाई यो ठाउँको विकासको लागि म प्रयोग गर्छु भनेर तपाईँहरूको बिचमा पवित्र भावना लिएर आएको छु। त्यो बेला धेरै ठुल्ठुला कुरा गरेर, धेरै ठुला ठुला सपना देखाएर जनतालाई दिग्भ्रमित गर्ने काम गर्नु हुँदैन। जनतालाई दोस्रोचोटि जाँदाखेरि पनि जनताले हामीलाई माला लाएर स्वागत गर्ने खालको वातावरण बनाएर त्यो खालको जनप्रतिनिधि हुनुपर्छ भन्ने विश्वास छ मेरो, र त्यही खालको प्रयत्न रहनेछ। र अहिले यो आजको बेला अत्यन्तै महत्त्वपूर्ण बेला हो। निर्वाचनमा हामी विजय गर्ने, पराजय गर्ने भन्ने कुरा तपाईँहरूको युवा विद्यार्थी भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको हातमा छ वास्तवमा भने। जबसम्म युवा अगाडि बढ्छ, जेनजी भनेछ, जेनजी भन्ने बित्तिकै हामीलाई के लाग्छ भने तपाईँको जेनजी भन्ने बित्तिकै अरू पार्टी हो कि भन्ने खालको एउटा खालको डेफिनेसन बनाएको छ। नेपाल विद्यार्थी सङ्घमा कति जेनजी छन्, नेपाल तरुण दलमा कति जेनजी छन्, वास्तवमै जेनजी भनेका को हुन् भन्ने कुरा हामीले यो पाला देखाउनु पर्ने छ। यो निर्वाचनमा यहाँहरूको जोस जाँगर, यहाँहरूको उत्साह कमी नरहोस्। कहीँ पनि कुनै पनि ठाउँमा तपाईँहरूले आफूलाई कमजोर नठान्नुहोला। रात दिन 24 घन्टा तपाईँहरूको साथमा रहनेछु। तपाईँहरूलाई दुःख पर्दा, तपाईँहरूलाई अप्ठ्यारो पर्दा, तपाईँहरूको घाउमा मलम लाउनको लागि म दृढ सङ्कल्प लिएर यो क्षेत्रमा उभिएको छु। तपाईँहरू विश्वस्त हुनुहोला। कसैले तपाईँहरूलाई डराउला, धम्काउला, त्यतातिर कहिले पनि तपाईँको ध्यान नदिनु होला। तपाईँहरूको साथमा छु। तपाईँहरूको अन्तिम सास हुन्जेलसम्म यहाँहरूको साथमा रहेर लड्ने एउटा दृढ सङ्कल्प लिएर आएको व्यक्ति भावनाले आज टोल टोलमा, घर घरमा गएर जबसम्म युवा अगाडि बढ्दैन, युवा हाम्रो सारथी भएर अगाडि बढ्दैन, तपाईँहरूले बनाएको बाटोमा हामी पछि पछि आउँछौँ। तपाईँहरू युवाहरूले अब पालिका आफ्नो आफ्नो पालिकाको नेतृत्व गरेर, वडामा वडाको के अरे युवाहरूले वडाको नेतृत्व गरेर, टोलमा टोलका युवाहरूले नेतृत्व गरेर घर घरमा आफ्नो परिवारलाई, इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले सबैलाई नेपाली काङ्ग्रेसको पक्षमा मत दिनको लागि तपाईँहरूले बाटो बनाइदिनु भयो भने त्यही बाटोमा हामी हिँड्नेछौँ। अहिले मेरो यो कैलाली क्षेत्र नम्बर 4 को उम्मेदवारीले नेपाली काङ्ग्रेस पार्टीमा धेरै मत बढ्नेवाला छ। विश्वभरि रहेका 1 लाख नेपालीहरूले आफ्नो घर परिवारलाई भोट माग्नेवाला छन्। नेपाली काङ्ग्रेस पार्टीले हाम्रो मूल्याङ्कन गरेको छ। हाम्रो प्रतिनिधिलाई पनि कैलालीको क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचनमा टिकट दिएर पठाएको छ। पार्टीले हाम्रो मूल्याङ्कन गरेको छ। खबरदार, तपाईँहरू कसैलाई पनि भोट नहाल्नुहोला, नेपाली काङ्ग्रेसको रूप चिन्ह मात्र मत जाहेर गर्नुहोला भन्ने विदेशबाट धेरै भोट आउनेवाला छ, धेरै तपाईँको कल आउनेवाला छन्। त्यसैले मेरो मात्र हाम्रो कैलाली क्षेत्र नम्बर 4 मा नभएर नेपालका 77 जिल्लामा यसको हामीले फाइदा पुग्नेवाला छ, समानुपातिकमा पनि यसको फाइदा पुग्नेवाला छ। यो यहाँहरूसँग म युवा जो आज साथीहरू आउनुभएको छ, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूको यो क्षेत्रमा धेरै ठुलो लगानी छ, योगदान छ। मलाई डोरेर यहाँहरूले हिँड्नु पर्यो, मलाई त होमवर्क दिनु पर्यो धेरै, मलाई स्केड्युल बनाइदिनु पर्यो, मलाई यो टोलमा जाऊ, यो गाउँमा जाऊ, यो पालिकामा जाऊ, यो वडामा जाऊ। हाम्रो तपाईँका विभिन्न यहाँ तपाईँका समुदायहरू छन्, विभिन्न समूहहरू छन्, त्यो समूहहरूमा लगेर मलाई चिनजान गराइदिनु पर्यो। कतिपय व्यक्तिलाई लागेको छ नयाँ व्यक्तिले टिकट लिएर आएको को भन्ने लाग्यो होला। एकचोटि 5 मिनट सँगै बसेर बसौँ, त्यति बेला लाग्छ तपाईँहरूलाई यो हाम्रै दाजुभाइ रहेछ, हाम्रै घरमा हाम्रो घर परिवारको व्यक्ति हो भन्ने खालको एउटा इम्प्रेसन जान सक्छ। त्यो हुनाले म्याक्सिमम् मान्छेहरूलाई, सके जति मान्छेहरूलाई भेट्ने वातावरण यहाँले बनाइदिनु पर्यो। र म तपाईँहरूले चुनावी रणनीतिको बारेमा, यहाँका नेताहरूसँग बसेर छलफल गरेर के के कसले जिम्मेवारी लिने हो भन्ने कुरामा तपाईँहरू अगाडि बढिदिनुहोस्, यो कुरामा यो साथ दिनुहोस् र मैले आफ्नो गर्ने कर्तव्यको लागि म यहाँहरूको साथमा रहनेछु। युवा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो कमान्ड सम्हाल्नुहोस्, आफ्नो क्षेत्रमा जानुहोस्, आफ्नो वडामा, टोलमा, आफ्नो घरमा, गाउँमा जानुहोस् र यो नेपाली काङ्ग्रेसको पक्षमा माहौल बनाउनुहोस्। र यो भेलामा उपस्थित हुनुभएका सम्पूर्ण मेरा पार्टीका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई म आइदिनु भयो, आज यति ठुलो उत्साह दिनुभयो। निर्वाचनको माहौल हाम्रो सुरु भएको छ। मलाई लाग्छ कैलालीको क्षेत्र नम्बर 4 मा जुन माहौल नेपाली काङ्ग्रेसको पक्षमा देखिएको छ, यो माहौललाई बरकरार राख्ने हाम्रो ठुलो चुनौती छ। यो माहौललाई बढाएर जाने हाम्रो ठुलो चुनौती छ। यसमा यहाँहरू सबैले सशक्त भएर लाग्नुहोस्। कतिपय साथीहरूको फोन उठाउन सकिँदैन होला, कतिपय साथीहरूलाई प्रत्यक्ष दिन भेट्न सकिँदैन होला, तर अझै हामीसँग 38-39 दिन छ। यो समयभित्र प्रत्येक मतदाताको घर घरमा जाने र प्रत्येक व्यक्ति नेता कार्यकर्तालाई भेट्ने, प्रत्येक हाम्रो आदरणीय भोटरहरूलाई भेट्ने हाम्रो इच्छा के अरे हाम्रो योजना रहेको हुनाले तपाईँहरूको साथमा आउनेछु, तपाईँहरूको साथमा रहनेछु भन्दै मैले धेरै लामो नबोलिकन सशक्त रूपमा सबैजना लागौँ। कुनै कमी कमजोरी कहीँ कतै भयो भने मलाई भन्नुहोस्। त्यहाँका जिम्मेवार निकायलाई क्षेत्रीय सभापति, पालिका सभापतिहरू हुनुहुन्छ, पालिका नेताहरू हुनुहुन्छ, हाम्रो काङ्ग्रेसका वरिष्ठ यहाँ नेताहरू हुनुहुन्छ, धेरै लामो सङ्घर्ष गर्ने नेताहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नुहोस्। हामीले आफ्नो गल्ती कमजोरीलाई सच्याएर निर्वाचनको वातावरणलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनेछ भन्ने वचनबद्धता जाहेर गर्दै।